ॐ जय जय काली जय जय गोरख। आज हामीले हिमवत्खण्ड अन्तर्गत अध्याय 5 को पाठ पारायण गर्दैछौँ। ओम श्री गणेशाय नमः, श्री पशुपतये नमः। स्कन्द उवाच। स्कन्दजीले भन्नुहुन्छ, पाताल आदि सात लोकको माथि पृथ्वी छन्। ती पृथ्वीको प्रमाण विस्तारपूर्वक बताउँछु सुन। धेरै करोड योजन चारैतर्फ फराक फैलिएको 10 योजन माथितिर उच्चा छ। भूर्लोक सबै लोकभन्दा उत्तम प्रसिद्ध छ। गन्धर्व, यक्ष, राक्षस, पिशाचहरूले युक्त छ। मनुष्य, पशु, पक्षी, सर्प, अनेक प्रकारका स्थावर अर्थात् पर्वत, वृक्ष र 6 प्रकारका प्राणीहरू पनि शोभित छन्। हे मुनि अगस्त्य, भूर्लोकका 7 द्वीपका बीचमा जम्बू द्वीप छ। कतै अर्धचन्द्राकार छ। सबै जन्तुहरूको अगम्य सुन्दर अग्लो उत्तम हिमालयका शिखरमा ठुलो जम्बू अर्थात् जामुनाको वृक्ष छ। त्यो कति योजन फराक र त्यो एक योजन फराक र एक योजन अग्लो छ। 12 महिना त्यसले फल फलाइरहन्छ। जुन जुन फल पाक्दछ हे पूज्य मुनि, त्यो त्यो पर्वतको टाकुरामा खस्छ। त्यसको रस बगेर उत्तम नदी बन्दछ। एक दिन सूर्यकी पुत्री यमुना नदी त्यसमा स्नान गर्न आइन्। त्यसपछि तिनलाई दुर्वासा ऋषिले पानी होस् भन्ने श्राप दिए। उत्तम नदीको सङ्गम र ती पानी भएकी हुनाले ती दुईका संयोगले ती नदी यमुना भन्ने नामले प्रख्यात भइन्। ब्रह्माजी, ऋषिहरू र सूर्यले पनि स्नान गरे र ती नदी पवित्र भएकी छन्। क्षार समुद्रको किनारमा रहेको यो द्वीप जमुनाका वृक्षका नाउँले जम्बूद्वीप भन्ने प्रसिद्ध भयो। सबै द्वीपको माझमा रहन्छ। 50 करोड योजन फराक यो जम्बूद्वीप सबै द्वीपमा उत्तम महाद्वीप हो। त्यस द्वीपमा आफ्ना कर्मले सुख दुःखको भोग गर्ने मानिसहरू जन्मन्छन्। जम्बूद्वीपमा गरेको जो कर्म हो, जन्मान्तरमा तत्तत् योनिमा त्यो कर्म फल भोग्दछन्। जम्बूद्वीप पुण्यभूमि, कर्मद कर्मभूमि इत्यादि नामले प्रसिद्ध छ। जुन जुन कर्म मनुष्यले त्यो भूमिमा गर्दछ, धर्म अधर्म जे गरे पनि हे मुनि त्यसको फल भोग गर्दछ। कर्मको फल दिने यो जम्बूद्वीपमा गरेको कर्म जन्मान्तरमा अवश्य पाइन्छ। त्यसका माझमा पर्वतका राजामा श्रेष्ठ हिमालय रहन्छ। सुमेरुको जुन दक्षिणपट्टि दोस्रो मेरु जस्तै ठुलो प्लक्ष अर्थात् पाखरी काभ्रो रहेको छ, त्यसै कारण त्यसलाई प्लक्षद्वीप भन्दछन्। अर्को सालमली अर्थात् सिमल वृक्षले विराजित भएको द्वीप छ, त्यसकारण सालमली द्वीप कहलाउँछ। अर्को कुश वृक्षले शोभित भएको हुनाले कुशद्वीप कहिन्छ। अर्को क्रौञ्च पर्वतले शोभित भएको हुनाले क्रौञ्च द्वीप कहिन्छ। शाक पर्वतले युक्त जुन द्वीप हो हे मुनि, यो शाक द्वीप भयो। विष्णुकै स्वरूप पुष्कर अर्थात् कमलले शोभित भएको द्वीप भन्दा उत्तम उत्तम पुष्कर द्वीप भन्ने नामले प्रसिद्ध छ। भूर्लोकदेखि माथि सूर्यमण्डलसम्म भुवरलोक छ। त्यसका नजिकमा सूर्य, वसु र रुद्रहरू रहन्छन्। सूर्यमण्डलदेखि माथि ध्रुवलोकसम्मलाई स्वर्लोक भन्दछन्। त्यसमा 28 करोड विमानहरू रहन्छन्। सबै विमानहरूको माथि मेघ जस्तो भएर रहेको छ। त्यही ध्रुवलोकमा बाँधिएका विमानहरू वायुमण्डलमा घुम्दछन्। पृथ्वी तलभन्दा 15 योजना माथि ध्रुवलोक छ। पृथ्वी माथि 7 वायुस्कन्ध समूह नियत भएर रहेका छन्। त्यसमध्ये प्रथम वायुस्कन्ध पृथ्वीदेखि मेघमण्डलसम्म रहन्छ। त्यसको नाम आवह हो। त्यसले मेघहरूलाई बटुल्ने र फटाउने काम गर्छ। दोस्रो प्रवाह नामक वायुमण्डल शून्यमण्डलमा बाँधिएको छ। तेस्रो उद्वह नामक वायु स्कन्ध चन्द्रमण्डलमा रहन्छ। चारौं संवह स्कन्ध नक्षत्र मण्डलमा रहन्छ। पाँचौं विवह स्कन्ध ग्रहमण्डलमा रहन्छ। छैटौं परावह स्कन्ध सप्तर्षि मण्डलमा रहन्छ। सातौं परिवह वायु ध्रुवलोकमा रहन्छ। वर्षा गर्ने र खरेही पार्ने काम आवह नाम वायुले गर्छ र यी सबै प्रकारका वायुमाथि रहेको परिवह वायुले विमानहरू बहाउने चलाउने काम गर्छ। ध्रुवलोकभन्दा करोड योजनमाथि महरलोक छ। त्यो लोक कर्मबाट निवृत्त भएका महात्माहरूको वासस्थान हो। 20 करोड अधिकारी देवताहरू भएर स्वर्गमा रहेका मनुष्यहरू ब्रह्माका आज्ञाले अनि त्यसपछि एक मनुको पालोसम्म स्वर्ग भोग गरेर कर्मभोग सकिएपछि महर्लोकमा चढ्दछन्। अझ त्यस्ता पनि आउँछन्। अनि त्यस्तै प्रकारले ब्रह्माको एक दिनभरमा 14 देव वर्गहरू महर्लोकमा क्रमैसँग काम गरेर बस्दछन्। महर्लोकभन्दा 2 करोड माथि जनलोक छ। त्यसमा साध्य नाम गरेका देवहरू सधैँ खुसी भएर बस्दछन्।
त्यसभन्दा 4 करोड योजनमाथि तपोलोक छ। त्यसमा ब्रह्मका मानसपुत्र भएका प्रजापतिहरू रहन्छन्। तपोलोकभन्दा 6 करोड योजनमाथि सत्यलोक छ। त्यो लोक पन्नामणिको जस्तो कान्ति भएको सम्पूर्ण भोगहरूले सम्पन्न छ। विष्णुलोकभन्दा पर हे अगस्त्य मेरो लोक छ। सफा मोती जस्तो वर्ण र सम्पूर्ण उत्तम उत्तम भोगहरूले युक्त छ। मेरो लोकभन्दा पनि पर उमादेवीको लोक छ। त्यो लोक तताएको सुवर्णको जस्तो वर्ण भएको र सम्पूर्ण गुणहरूले युक्त छ। विष्णुलोकभन्दा पर सुन्दर ठुलो शिवपुर छ। त्यो पुर 32 करोड फराक 16 करोड उच्चा छ। त्यसमा महाप्रभाव भएका करोडौं सूर्य जस्ता तेज भएका असंख्य योगीहरू रहन्छन्। धेरै अप्सराहरूले व्याप्त भएका सबै प्रकारका बाजाले युक्त गानामा र नाचमा तन मन दिएका असंख्य गुणयुक्त मनभन्दा पनि चाँडो चल्ने आफ्ना परिवार सहित भएका विमानहरूले शोभित भएको ताराहरूले शोभित आकाश जस्तो त्यो लोक छ। कतै झुलना घर र घुँघुराहरूले शोभित सुन्दर छन्। सबै देवताहरूले पुग्न नसकिने देवता र दैत्यहरूले पनि ध्यान गरिएको मनलाई बिगार्ने इन्द्रियका 6 विषयहरूले रहित छ। मन र कर्मले गरिने केही पाप कर्म नभएको सज्जनहरूको पनि वचनहरू जसलाई नभेटेर फर्कन्छन् पापीहरूको त के कुरा छ। त्यस लोकमा सम्पूर्ण रत्न जडिएको तेजको समूह भएको उत्तम मन्दिरमा सधैँ पार्वतीले सहित श्री महादेव राज गर्नुहुन्छ। अखण्ड आद्येश तत्वानन्द अज शिव सहजानन्द आत्मानन्द कैवल्यानन्द ईश्वर पूर्णानन्द अजानन्द व्यापकानन्द अर्चित इत्यादि शब्दले गणहरूले स्तुति गरिएका हे अगस्त्य, तीन प्रकारका भक्तले मोक्षार्थीहरूले हिमालयमा रहेका वर पाएका सबै गणहरूले पनि ध्यान गरिएका हुनुहुन्छ। महादेवका प्रसादले त्यस लोकमा पुगेका मानिसहरू फेरि गर्भवासमा जाँदैनन्, नाश पनि हुँदैनन्। हे मुनि, त्यस रुद्रलोकमा रहने सबै शिव स्वरूप भएका हुन्छन्। जो शिवजीको ध्यान गर्ने भक्त योगीहरू छन् ती सबै जीवनमुक्त हुन्छन्, सन्देह छैन। फेरि तिनीहरू जन्म लिन नगएर योगालयमा जान्छन्। जसले हिमालयमा गएर शिवस्वरूप शान्तचित्त भएर शिवजीको पूजा गरेर तपस्या गरेको छ तिनीहरूले सम्पूर्ण सुखभोगले युक्त अति उत्तम शिवलोकमा वास पाउँछन्। इति श्री स्कन्द पुराणको हिमवत खण्डको लोकानुकीर्तन नामको पाँचौं अध्याय सम्पूर्ण भयो।